नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा। आज पनि म तपाईहरूलाई केही मुक्तक अनि गजल लिएर तपाईँहरूमाझ आएको छु। मेरो पहिलो मुक्तक रहेको छ छाडा हुन्छ मान्छे शीर्षकमा। टाढा सम्झिए टाढा हुन्छ मान्छे, टाढा सम्झिए टाढा हुन्छ मान्छे, आफ्नै सम्झिए गाढा हुन्छ मान्छे, धेरै नजिक पनि बनाउन हुन्न अरे, धेरै नजिक पनि बनाउन हुन्न अरे, मनमा पसेपछि छाडा हुन्छ मान्छे, टाढा सम्झिए टाढा हुन्छ मान्छे, आफ्नै सम्झिए गाढा हुन्छ मान्छे, मनमा पसेपछि छाडा हुन्छ मान्छे। त्यस्तै गरी मेरो अर्को रहेको छ गजल। गजल चाहिँ मैले आमा बाबा भन्ने शीर्षकमा लेखेर आएको छु। आमा बाबा सधैँ तिम्रो, आमा बाबा सधैँ तिम्रो वरिपरि हुन पाऊँ, कोमल तिनै पाउहरूलाई सधैँ मैले छुन पाऊँ। दसौँ धारा दुधको भारा, दसौँ धारा दुधको भारा तिर्न मैले नसके नि, हर्षका ती आँसुहरूले मुहार सधैँ धुन पाऊँ, हर्षका ती आँसुहरूले मुहार सधैँ धुन पाऊँ। अधुरो छ जीवन यो, अधुरो छ जीवन यो, आमा बाबाको काख बिना, तिम्रा हरेक पीडाहरूलाई अँगालेर रुन पाऊँ। जन्म दियौ कर्म दियौ, जन्म दियौ कर्म दियौ, सुनौलो यो संसार दियौ, सयौँ जुनी किन नहोस् तिम्रै सन्तान हुन पाऊँ। आमा बाबा सधैँ तिम्रो वरिपरि हुन पाऊँ, कोमल तिनै पाउहरूलाई सधैँ मैले छुन पाऊँ। हजुर, तपाईँहरूसँग पनि केही यस्तै गजल, मुक्तक अनि आफ्ना रचनाहरू आफ्नै शब्दमा तयार गर्नुभएको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अनि म तपाईँहरूको रचना चाहिँ मेरो आफ्नै आवाजमा अर्को प्रस्तुतिमा म फेरि लिएर आउनेछु। जहाँ रहनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला। यतिखेर चाहिँ क्वारेन्टाइन, त्यस्तै गरी कोरोना भन्ने जुन किसिमको एउटा भाइरसले सम्पूर्ण विश्व नै त्रसित भएको छ, त्यही भएर हामी चाहिँ सतर्क रहनुपर्छ। यो बेलामा चाहिँ हामी आफूले आफूलाई बचाउनुपर्छ। आफू बच्नु भनेको परिवार बच्नु हो, त्यस्तै गरी समाज बचाउनु हो। त्यसैले जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त परिवारसँगै रहनुहोला, आफ्नो केयर गर्नुहोला है त।